4 दिन, 1000 किलोमिटरभन्दा बढीको बाइक यात्रा, धुलो, अफ-रोड, केही लडाइँहरू र अन्त्यमा 2 घण्टाभन्दा बढीको पैदल हिँडाइ। यी सबै पार गरेर हामी अन्ततः रारासम्म आइपुग्यौँ। आज पाँचौँ दिन हो। अहिले बिहान हुनै लागेको छ। सूर्य अझै देखिएको छैन, तर राराको किनारमा उभिँदा उज्यालो पहिले नै महसुस हुन्छ। यो केवल बिहान होइन, यो 4 दिनको यात्रापछि आएको शान्ति हो। रारा, जहाँ हाम्रो यात्रा सकियो र अनुभूति अब सुरु हुँदैछ। चिसो बिहान, हातमा तातो चिया, अगाडि राराको शान्त पानी। सूर्य बिस्तारै उदाउँदैछ र हिजोको थकाइ आजको उज्यालोसँगै हराउँदैछ। यात्रा लामो थियो, तर यस्तो बिहानका लागि सबै कुरा सार्थक लाग्छ।
साथीभाइहरू, हामी चाहिँ अहिले छौँ रारामा। अनि यो चाहिँ हाम्रो रुम भयो। अनि हाम्रो रुमको अगाडि ठ्याक्क छ रारा ताल।
ल गाइजहरू, हामी चाहिँ रारा तालमा छौँ है। एकदम विशाल छ रारा ताल, नेपालकै ठुलो ताल हो। एकदम रमाइलो छ यहाँ, रमणीय छ वातावरण। यस्तै छ है यहाँ, धराप धराप छ, अलिक चिसो छ पानी चाहिँ।
त्यहाँ उमा बिचमा बसेर।
पानी त
बहुत चिसो छ पानी। एकदम चिसो रहेछ। फोटो खिचिन्छ यहाँ, फोटो। कुन हो, 3 मिनट पानीमा डुब्नेवाला आउँथ्यो नि जहिले रिल। जे 559 of ice bath for 3 minute वाला। त्यस्तै हो, म यहाँ कति मिनट हालिदिन्छु यो। Oh my God.
बिहान राराको किनारमा बिस्तारै बिउजिँदै थियो। घाँस चरिरहेका घोडा, तालको छेउछाउ शान्त चालमा अघि बढिरहेका यात्रुहरू। हामी पनि त्यसै लयमा मिसियौँ। घोडामा सवार हुँदै राराको किनारै किनार। र अन्ततः साधारण तर स्वादिलो बिहानको खाना। यस शान्त वातावरणमा हरेक सानो क्षण विशेष लाग्थ्यो। रारा ताल नेपालको सबैभन्दा ठूलो ताल हो। समुद्री सतहबाट करिब 2900 मिटरको उचाइमा अवस्थित यो ताल रारा राष्ट्रिय निकुञ्जको मुटु हो। यसको पानी मौसमसँगै निलो, हरियो र गाढा रङमा बदलिन्छ। यहाँ पाइने रारा असला माछा यस तालमा मात्र पाइने दुर्लभ प्रजाति हो। शान्त वातावरण, स्वच्छ हावा र वरिपरि फैलिएको हिमाली प्रकृतिले रारालाई केवल ताल होइन, अनुभूति बनाएको छ।
साथीभाइहरू है, अब हामी चाहिँ जाँदैछौँ, के अरे त्यो हाई पोइन्ट, मुर्मा टपमा। रारा लेकको राम्रो दृश्य देखिन्छ त्यहाँबाट चाहिँ। अनि हाम्रो साथमा हुनुहुन्छ विपिन आले मगर, अङ्कित छेत्री, विमर्श पन्त, अनि अगाडि घोडा हुनुहुन्छ ढुङ्गाना सर, दिपेश ढुङ्गाना सर है। देख्न सक्नुहुन्छ, हामी हिँडिरहेका छौँ राराको तिरैतिर, किनार नै किनार। यो राम्रो देखिन्छ रारा, राम्रो देखिछन्। ल गर्दैछौँ चाहिँ।
बिहानको खानापछि हामी मुर्मा डाँडातर्फ लाग्यौँ। राराको किनार छोड्दै पहाडतर्फको पदयात्रा सुरु भयो। मुर्मा डाँडातर्फको पदयात्रा करिब 3 घण्टाको छ। रारा राष्ट्रिय निकुञ्जभित्र हामीले यात्रा अहिले मात्रै सुरु गरेका छौँ। बाटो उकालो छ, तर सफा र राम्रोसँग बनेको। जङ्गलभित्र पस्दै जाँदा हावा चिसिँदै जान्छ र पाइला पाइलासँगै उचाइ पनि बढ्दै जान्छ। यहाँ घोडाको सुविधा पनि छ, तर हामीले हिँडेरै जाने निर्णय गर्यौँ, किनकि यस्तो बाटो हिँडेर मात्र महसुस गर्न सकिन्छ।
ल है त, फेरि आइपुगिसकेका छौँ हामी जङ्गलको बिचमा। कहाँ जाँदैछौँ भन्दाखेरि हामी जाँदैछौँ माथि, जहाँबाट चाहिँ एकदम राराताल एकदम दामी देखिन्छ अरे होइन। अब गएपछि थाहा हुन्छ, आफू पुग्यो भने देखिन्छ होइन, अब पुग्दै पुगेन भने त I'm sorry है। अहिलेसम्म चाहिँ एकदम गुड छ सिचुएसन, त्यति भन्न चाहेँ। ठाडो ठाडो एकदम ठाडो छ। अब के हो, बोल्नै सकेको थिएन।
भन सुरु गर, भन न भन, किन लज्जा थियो? नलजा न, के गर्छ होला अघि डेट गयो भने यस्तो नि मसँग लजेर दोस्त, ओ दोस्त, ल ल अतिथि है, मलाई हेरिदियो है, मैले के गरौँ अब? मलाई कालीकोटतिर बस भन्दा म कालो भएर कालीकोटमा बस भने है, मलाई थाहा छ नि त्यो कुरो त।
चलाइदियो ब्रो वान एट वान
गर्दै गर्दै पाँचैचोटि नि तिनचोटि दियो।
तिन हो।
ए दुईचोटि त दिन नि त, स्किप भयो नि त।
त्यो नि गर्नु त नि,
त्यो त स्किप हो नि त।
जङ्गल झन बाक्लिँदै जान्छ। सूर्यको उज्यालो पातबीचबाट छिर्दै बाटोमा ससाना छायाहरू कोर्छ। पाइला भारी हुँदै जान्छ, तर दृश्य अझै शान्त। हामी जति माथि उक्लिँदै जान्छौँ, रारा बिस्तारै तल छोड्दै जान्छ, अझै नदेखिने तर नजिकिँदै। यहाँ समय ढिलो बग्छ, कुनै हतार छैन, केवल सास, पाइला र प्रकृति। यही उचाइमा यात्रा गन्तव्यभन्दा ठूलो लाग्न थाल्छ।
जानुपर्ने चाहिँ उ त्यो पोइन्ट हो है।
यहाँ अब सब कुरा ठिक छ होइन, पानीको र रेडबुलको कमी भयो क्या।
उमा पाइन्छ होला कि भिलेजतिर
हानिदिने हो, हानिदिने हो रेडबुल। 1000 रुपियाँले नि त्यस म खाइहाल्यो नि रेडबुल। रेडबुल जाम यार, रेडबुल त खाने यार।
पानी खान्छ मलाई त्यो रेडबुलको कुरा निकालेको।
मैले त 600सम्म दिने भनिसकेको कुरो भइसक्यो। होइन, त्यहीँबाट नि भ्यू देखिन्छ होला यार, अति छ हौ।
आइपुग्यौँ। यस्तै भ्यू है।
माथिबाट चाहिँ देख्ने होला 360।
अन्तत हामी मुर्मा डाँडामा पुग्यौँ।
उचाइसँगै हावा हलुका भयो र आँखा अगाडि रारा, फराकिलो, शान्त र अझै गहिरो। यहाँ उभिँदा 4 दिनको यात्रा, 3 घण्टाको उकालो, सबै एकै क्षणमा अर्थपूर्ण लाग्छ।
ल हामी अब यहाँ फापरको रोटी खाँदैछौँ, टक्क भ्यू हेर्दै।
आजको लन्च चाहिँ हाम्रो यही हो है।
आजको भास्कर, आजको लन्च हाम्रो यही हो। भर्खरै हामीले भास्करलाई डिच हान्दैछौँ फोनमा, यो सेकेन्डरी कुरा हो।
हामी रारा इको रिजोर्टमा बस्यौँ। हातमा खाना, आँखा अगाडि शान्त रारा ताल। त्यो स्वादिलो खाजासँगै हामीले 4 दिनको यात्रा सम्झ्यौँ। धुलो, थकाइ, उकालो र जङ्गलको शान्ति सबै यहाँ यस एक पलमा मिसिएको छ। राराको किनारमा बस्दा हरेक चपेटा स्वादिलो मात्र होइन, संसारकै सबभन्दा शान्त अनुभव जस्तो लाग्थ्यो। यस डाँडाको अर्को फेदमा छ मुर्मा गाउँ, राराताल नजिकै बसेको शान्त र सरल जीवनशैली बोकेको गाउँ। मुर्मा गाउँका बासिन्दाहरू मुख्यतया कृषि र पशुपालनमा निर्भर छन्। परम्परागत घरहरू, आफ्नै लयमा बग्ने दैनिकी र पुस्तौँदेखिको जीवनशैली यहीँ अझै जोगिएको छ। रारा आउने यात्रुहरूका लागि मुर्मा केवल एउटा गाउँ होइन, यो रारासँग जोडिएको जीवनको कथा हो।
हेलो गाइजहरू, हामी अब मुर्मुर
यहाँबाट ऊ देखिन्छ कि देखिन्न?
ए मुर्मा हो के चाहिँ
यहाँबाट त्यो तालको ए यता फर्काइरहेको हो। ताल फर्काउने कताबाट हो? तालको कलर चेन्ज भएको देखियो होइन? हो, यो अलिकति सेतो पार्ट जुन हजुरहरूले देखिरहनु भएको छ त्यो चाहिँ यहाँसम्म थियो। अब औँलाले देखाए मिल्दैन, यहाँसम्म थियो, अब उहाँसम्म।
यहाँ देखाउनु मिल्छ, तिमी अगाडि आएर भन त। ओके ल हामी चाहिँ अब तलतिर ओर्लिँदैछौँ। ए छुटेको छैन मोबाइल सोबाइल
चस्मा हाल्यो होइन, अघि चस्मा हाल्यो होइन,
सरको चस्मा चस्मा यहाँ छ। यस हामीसँग हुनुहुन्छ दिपेश ढुङ्गानाजी, अनि thank you रे।
चस्माको जग्गे अहिले म मेरो चस्माको एक्सपिरियन्स सुनाउँछु कि केटाहरूलाई।
ल ल
मेरो चाहिँ जहिल्यै चस्माको चाहिँ चस्मासँगको रिलेसन चाहिँ बहुत ब्याड छ होइन। जहाँ गए नि चस्मा हराउने, भाँच्ने, चोरिदिने अरूले, कोही बसिदिने, अनि एक थरी हुन्छ क्या जहिले। चोर्ने स्टोरी चाहिँ अस्ति त्यो उमा भयो क्या, मनाङ जाने बेलामा एउटा केटीको फोटो खिच्दै थिएँ होइन, चस्मा राखेर, अनि चस्मा राखेर फोटो खिच्दै थिएँ, पछि त चस्मै छैन भने गायब। अनि अर्को कुरा चाहिँ के, अनि आफै नि भाँचेँ कि हेलमेटमा चस्मा लगाएर चलाइरहेको थिएँ, निकाल्ने बेलामा डन्डी कान्दै छ, चस्मा चाहिँ निस्क्यो के। त्यो त्यही भएर अनि चस्मा चाहिँ चेक गरेर हिँड्नुपर्छ है साथीहरू, मैले त्यही गरेँ हो। ल अब ठिक छ, हामी फर्किँदैछौँ मुर्मा टपबाट, केटाहरू हिँड्दैछ नि, जाडो चाहिँ भयो है।
खाजा र शान्तिपछि हामी फेरि आफ्नो अघिल्लो रात बसेको होटलतर्फ फर्कियौँ। त्यो उकालो बाटो अहिले हामी ओह्रालो हुँदै हिँडिरहेका छौँ। पहाड, जङ्गल र राराताल अझै हाम्रो वरिपरि छन्। हिजो जस्तो चुनौती छैन, तर प्रत्येक पाइला सम्झनाहरूले भरिएको छ। सुरु गरेको बाटो नै फर्कने क्रममा हामीले हिँडाइलाई अझ नजिकबाट महसुस गर्यौँ र यात्रा र अनुभव अझै गहिरो लाग्यो।
अब म चाहिँ फेरि ब्याक भएँ। अब किन भएँ भन्दाखेरि चाहिँ ओर्लिँदैछौँ हामी, उक्लिँदैछौँ, ओर्लिँदैछौँ। अब प्लान के हो भन्दाखेरि चाहिँ अब एक्जिक्युसनमा जान बाँकी हो होइन। अब प्लान चाहिँ अब फेरि ढुङ्गाना सरबाटै सुन्नु होला है, र ढुङ्गाना सर भनिदिनु पर्यो।
अब प्लान भनेको चाहिँ हामी तल कुन होटल रे, होटलको नाम बिर्सेँ मैले यार, डाफे होटलमा बसिरहेको छौँ तालको पारिपट्टि।
डाफे
तल कति बेला पुगिन्छ, तल छिटै पुगियो भने चाहिँ हामी चाहिँ के गर्ने भनेपछि डाफे होटलको अर्को ब्रान्च चाहिँ उता सल्लेरीमा नि रहेछ कि, भोलि निस्किन सजिलो हुन्छ नि त हामी अहिले सल्लेरी पुग्यो भने। हेरौँ अब कति हिँड्छन् केटाहरू, के छ जोस। डुङ्गा चढेर चाहिँ जानुपर्ने हुन्छ। अनि डुङ्गाको चाहिँ के रहेछ भनेपछि 12 बजेपछि चाहिँ बन्द हुने रहेछ, अब हावाले हावाले छाल छाल निकाल्ने भएर डुङ्गा उल्टाइदिने रहेछ कि यहाँ तालमा, त्यही भएर बन्द चाहिँ हुने रहेछ। हेरौँ अब हिँड्दैछौँ। 2.5 घन्टा जति लाग्यो हामीलाई माथि मुर्मा टप पुग्न। त्यहाँ पुगेर चिया सिया खाइयो, बस्यो, फापरको रोटी खाइयो, यस्तै छ। अब 360 डिग्री भ्यूमा चाहिँ हिमालहरू चाहिँ देखिने रहेछ माथि टपबाट। त्यही हो प्लान चाहिँ। अब हेरौँ यसपछिको अपडेट चाहिँ अब ठिकुले दिन्छ होला।
धन्यवाद, बाई बाई।
हामी चाहिँ मुनितिर झर्दैछौँ मुर्मा टपबाट। केटाहरू त्यहाँ अगाडि जाँदैछन्। आधी बाटो कटिसक्यो ओह्रालो झर्ने। अब हामी बिस्तारै डाँफे होटलतिर जाँदैछौँ। दृश्य चाहिँ अति रमणीय छ। अब हल्का घाम अस्ताउन थालेर हल्का जाडो जाडो हुन लागेको छ। ल केटाहरू त्यहाँ अगाडि लुकुर लुकुर हिँडेर जाँदैछन्। ल उ त्यहाँ जुम हुन्न सेट। ल हुँदैन रहेछ। ल यस्तै छ है। बल्ल अब होटल पुग्न लाग्यो। यो बाटै बाटो जाने हो, 10-15 मिनटमा पुग्छौँ होला।
अहिले ओर्लिँदैछौँ। हामीले देख्न सक्छौँ यो सुन्दर रारा तालको दृश्य। यो ताललाई महेन्द्र ताल पनि भनिन्छ र हाम्रा प्यारा मित्रहरूसँग हामीले यो दृश्य अवलोकन गर्दैछौँ। हामी यहाँ आइपुगेको 24 घन्टा हुन लागिसक्यो, त्यही पनि मन मरेको छैन हेर्दा। त्यस्तै हुनु पऱ्यो कि डबिङ चाहिँ।
मलाई लाग्यो राम्रो रहेछ।
वर्थ it 4 दिन गाँड फटाएर आएको छु, अहिले वर्थ it लाग्यो अरे गर्दा नलागे नि लाग्यो भन्नुपर्छ दोस्त। अब त
कुनै मान्छेहरूले
यो हो राराको सनसेट। सनसेट हेर्दैछौँ हामी रारा तालमा। मुङरुङ, मुमरुङ कि मुङरुङ, मुमरुङ होला सायद। त्यो भ्यू पोइन्टबाट हामी तल झर्दैछौँ। हाम्रो ढुङ्गाना सरजी टेक्निक सिकाउँदै हुनुहुन्छ झर्ने। यसलाई चाहिँ traditional way of step down system भनिन्छ। हामीले हिँड्ने तरिका चाहिँ पत्राक पत्राकवाला हो है, ट्रेडिसनल वे होइन, यसलाई बढी थर्काउने वे भनिन्छ। यसका साथै हामी जोडिरहेका छौँ तपाईँसँग, हामी फेरि जोडिराख्नेछौँ। हामी जुम्ला जानेछौँ, जुम्लामा अवलोकन गर्नेछौँ, त्यसपछि हामी दैलेख जानेछौँ, दैलेखमा फेरि अवलोकन गर्नेछौँ र हामी अन्तिममा आउनेछौँ पोखरा। र पोखरामा हामी दिपेश ढुङ्गानाको ब्याचलर्स पार्टी मनाएर केटी हेर्न जानेछौँ। त्यहाँबाट ढुङ्गानाको विवाह फिक्स गरेर हामी त्यसको तयारीमा जुट्नेछौँ। त्यसको पनि पुरै भ्लग आउनेछ। दर्शकवृन्दहरू, दुला हुने व्यक्तित्व भनेको चाहिँ उनी दिपेश ढुङ्गाना हुन्। हेर्न सक्नुहुन्छ हजुरहरूले,
एक्साइटेड हुनुहुन्छ, लाज मान्नु भएको छ, लाज मानेर केही दुलालाई।
लाज मानिराख्नु भएको छ।
यस्तै हो, बिहा भनेको घरिघरि गर्ने होइन, एकैचोटि मात्रै गर्ने चिज हो। रहर लागेको खण्डमा दुई तिनचोटि गर्दा नि भयो।
एउटा राम्रो पोइन्ट के भन्दाखेरि उहाँ धेरै घुम्न रुचाउनु हुने व्यक्ति हो। त्यसैले विवाह गर्ने महिलाले धेरै ठाउँ घुम्न जान सक्ने अपर्च्युनिटी पाउन सक्नुहुन्छ।
एडभर्टाइजमेन्ट हो।
त्यही भएर विवाह गर्न इच्छुक महिला व्यक्तिहरूले कृपया कमेन्टमा आयो म लेखिदिनु होला।
इच्छुक महिलाहरूले म लेखिदिनु होला।
कहाँ गयो अर्को
रारा यात्रा यहीँ टुङ्गियो।
गेम हेर्न छ युनाइटेडको।
4 दिन 1000 किलोमिटरभन्दा बढीको बाइक यात्रा, थकाई, चुनौती र प्रकृतिका अनगिन्ती दृश्यहरू सबै अब सम्झनामा परिणत हुँदैछ। हामीले नाङमा बजारमा चिया र समोसा खायौँ। जुम्लाको नदी किनार हुँदै सल्लेरीसम्मको अफ-रोड यात्रा पार गर्यौँ। सिन्जा भ्याली, भुलभुले, मुगु र मुरामा डाँडाको उकालो, सबै अनुभवले हामीलाई केवल थकाएका होइन, बलियो र परिवर्तनशील बनायो। राराको शान्त ताल, हिरा जस्तो निलो पानी, घोडा चरिरहेका घाँस, सूर्य उदाउने क्षणको शान्ति, यी सबैले हामीलाई सम्झाए, सिर्जना, जीवन र यात्राको सुन्दरता एउटै समयमा महसुस हुन्छ। यो केवल यात्रा मात्र थिएन, यो चुनौती, मित्रता, प्रकृति र आफूलाई भेट्ने अनुभव थियो। रारा, हामी फर्कन्छौँ, तर तिमीले दिएको अनुभव सधैँ हाम्रो मनमा बस्नेछ।